हेलो दर्शक नमस्ते। पहिलोपल्ट आज म आफ्नो प्रस्तुत वितरण गर्दैछु, किनभनेदेखि मलाई आज धेरै दुःख लागिरहेको छ। म एउटा नेपाल आमाको छोरो हुँ र म नेपाल आमाको छोरोको महसुस गरेर गर्वको साथ म भन्न पाउनुपर्छ र भन्नु पनि पर्छ। हजुरहरूले हामी नेपाली आफ्नो देश विदेश जतासुकै छरिएर बस्ने दाजुभाइ अथवा आमा बुवा यतातिकले सुन्नै पर्ने खालको हाम्रो एउटा यो विषय नै बनिसकेको छ, हैन र? के नबनेको र यो विषय? यो भन्दा पनि लाजै मर्दो कुरो हो एउटा। यो मेरो नै गिदी नै सड्किसकेको हुन्छ यस्तो कुरो सुन्नु भन्दाखेरि। हामीले जिताएर उहाँलाई सभामुख बनायौँ, सभामुख सभा या हामीले जिताएर उहाँलाई कुर्सीसम्म पुर्याएको हैन। उपसभामुख राधिका लामा, खानुहोस् न मरेको गाईको सिनो खानुहोस्, त्यो प्रभाव भएन। तर किन हाम्रो राष्ट्रको गाईलाई, राष्ट्रिय हाम्रो पहिचानलाई चाहिँ काटेर खानुपर्छ भनेर हामीले पूजा गर्ने, हामीले देवता समान हाम्रो लक्ष्मीलाई चाहिँ हजुरले काटेर खानुपर्छ भनेर हाम्रो नै नेपालको एउटा राष्ट्रको नै बेइज्जत चाल्ने नै त्यहाँ भन्नलाई चाहिँ हजुरलाई यति तपाईँको गिदीमा के सड्केको छ, गोबर घिसेको छ, त्यो गाईको गोबर छिरेछ कि भैँसीको गोबर छिरेछ, भन्नुहोस् त? के तपाईँलाई त्यसको सिनो खानु छ नि? हामीले मर्छ, हामी गाड्छौँ, त्यो राष्ट्रिय हामीले सम्मान चालले हामीले त्यसलाई मरेपछि हामीले दफनाउँछौँ, त्यसलाई तपाईँलाई टिपेर खानुहोस्, त्यो हामीले हो तपाईँ नखानुहोस् भन्न चाहँदिनौँ। तर हाम्रो राष्ट्रको पहिचान जस्तो त्यसलाई मार्नु हामीलाई मार्नु पनि एउटै नै हो, उसलाई मार्नु र हामीलाई मार्नु पनि एउटै नै हो। यो भनेको राष्ट्रको गाई भनेको हाम्रो राष्ट्रको चिन्ह हो। म एउटा हिन्दू राष्ट्र पहिचान दिलाउने, हाम्रो राष्ट्र हाम्रो हिन्दू नै राष्ट्र हो। हाम्रो नेपाल भनेको हरेक शिखरमा पनि हामीलाई सबैले सम्झिन्छन्। हाम्रो हरेक देशमा, विदेश, कतार, साउदी, दुबई, अरब, यातायात, मलेसिया, कुवैत, हङकङ, बहराइन, अमेरिका, जुनसुकै ठाउँमा जाउँ न हामीलाई सम्झिन्छन्। यो एउटा हिन्दू राष्ट्र हो नेपाल भनेको। तर हिन्दू राष्ट्रमा एउटा मान्छेको गिदी मात्रै एउटा गोबर छ कि, त्यो गिदी भनेको नि कुनै राष्ट्रमा पनि चिनाउन सकिँदैन। मान्छे हामी भनेको इन्सान हौँ, हामीले गर्व गर्छौँ, हामीले मेहनत गर्छौँ, हामीले खान्छौँ, तर हाम्रो राष्ट्रलाई चाहिँ हामीले जिताएर पठाएको मान्छेलाई चाहिँ गएर अगाडि हाम्रो गाउँ यता उता होइन नगरपालिका यहाँ त्यहाँ भन्छ नि, विकास गरौँ र हाम्रो देशलाई माथि चढाउँ। तर हजुरहरूले के त्यही गाईको गोबर मुखामा घसेर दाँत सेतो पारेर गएर त्यहाँनिर कुर्सीमा बसेर हामीले गाई काटेर खानुपर्छ भनेर सुहाउँछ? सुहाउँदैन नि त नि। गाई काटेर खाने, खानुहोस् न, मरेको फ्यालेको त्यो हामीले गाडेको टिपेर खानुहोस्, हामीलाई मतलब भएन। तर हामीले पूजा गर्ने चिजलाई काटेर खानुपर्छ भनेर अदालतमा जाऊ या बाउको अदालतमा जाऊ, हामी बरु आफू मर्न तयार छौँ नि, तर जुनसुकै अदालत या आध्यात्मिक राष्ट्र जुनसुकै पहिचान हाम्रो नेपालको अधिराज्य भएर जाउँ न, हामीले गाई काटेर खाना दिने स्वीकार तपाईँलाई बनाउने छैन। र यस्तो हामीले बनाउँदैछौँ कि तपाईँले यति गाई काटेर खानुभएको छ, हरेक इन्सानलाई काटेर खानुहोस्, या त तपाईँकै नै कुर्सी जाँदैछ। हस् त, धन्यवाद। कस्तो लाग्छ सेयर, कमेन्ट र सक्दो यस्ता पागलको दिमागमा घुसोस् र यस्तोलाई भोट दिनेहरूको दिमागमा पनि घुसोस् र गाई काटेर खान्छु भन्ने खालको मान्छेको मुखमा त्यो गाईको गोबर र गाईको मुत हालेर टन्न टन घुसोस्, त्यस्तो खालको सोच लिएर मात्रै अनि त्यहाँबाट यस्ता मान्छेलाई सपोर्ट गर्नुहोस् न, नत्र भने हाम्रो हिन्दू राष्ट्र र हाम्रो हिन्दू राष्ट्रलाई पहिचान दिलाउनु छ भनेदेखि नि यस्तो मान्छेदेखि यस्तो पागललाई तत्कालभन्दा तत्काल सबै जनता, आम जनता, पुरा नेपाल मिलेर नि यस्तालाई खाडलमा घुसाल्नुहोस्। त्यस पछाडि थाहा पाउँछ के गरी हामीले गाई काटेर खानुपर्छ। हामी हिन्दू राष्ट्रमा जन्मेर हामीले कसरी गाईको पहिचान, हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो विश्वास, हाम्रो पहिचान गाई हाम्रो राष्ट्रको चिन्ह हो र हामीले पूजा गर्ने, हामीले पूजा गाईको हामीले हरेक सम्मान गर्ने, उसैलाई काटेर खाने कस्तो खालको यो हामीले कुर्सीमा बसाल्ने, त्यस्तो मान्छेलाई त्यही गाईको ठाउँमा लगेर बाँधेर गाईलाई जसरी नै व्यवहार गरेर त्यस पछाडि गर्ने यसलाई जे गर्नुपर्छ नि त्यहाँनिर गएर गर्नुपर्छ। यो सरकारसँग पुगेर यसलाई छोड्नु पनि हुँदैन। कुन सरकारको यो मान्छे कुर्सी, कुन सरकारले कसले भोट दिएछ यो मान्छेलाई नि, त्यो मान्छेहरूले पनि सोच्नुपर्ने हो। यो भनेको गाई भनेको हाम्रो राष्ट्र माता हो, लक्ष्मी हो। गाई भनेको हामीले पूजा गर्ने।
हाम्रो भगवान हो। गाईलाई मार्नु हुँदैन र गाईलाई कहिले विलिन गर्नु हुँदैन र गाईको मासु खानेलाई यो देशबाट नै निकाला गर्नुपर्छ र यसलाई दह्रोभन्दा दह्रो, कडाभन्दा कडा सजाय दिनु पनि पर्छ। यो हामी आम नेपालीले स्वीकार्नु पर्ने र यस्ता अपराधीलाई कडाभन्दा कडा सजाय दिनलाई आम नेपाली जुटौँ र आम नेपालीले खुल्लाम खुल्ला रोडमा हुन्छ या घरमा हुन्छ या दैलो ठकठकाएर हुन्छ या हरेक उसमा हुन्छ नि, आम नेपालीले यस्तालाई कटघरासम्म पुर्याउनको लागि आम नेपाली जुट्नै पर्छ। धन्यवाद भन्दै सकेसम्म लाइक सेयर गर्नुहोला र मन परेछ भनेदेखि, परेनछ भनेदेखि हजुरहरूले